भगवान श्रीकृष्णचन्द्रले कदमको डालीमा डोरीको पिङमा पिङ खेलेको र बाछा चराउन जाँदा 5 वर्षको भइसकेपछि गोप अष्टमीबाट भगवान श्रीकृष्णचन्द्र बाछा चराउन जानुहुन्छ र जब गोकुलबाट बसाइँ सरेर वृन्दावन आउनुहुन्छ, भगवान श्रीकृष्णचन्द्र जन्मिएपछि सधैँ कुनै न कुनै असुर भगवानलाई मार्नका लागि गएको गए गरे, तर भगवान श्रीकृष्णचन्द्र सर्वसमर्थ हुनुहुन्थ्यो, सबैलाई आफै वध गर्नुभयो। कृष्णको बडा अचम्मको लीला छ। युद्धमा भगवानलाई कसैले जित्न सक्दैन। भगवानका अरू रूप अरू अवतारमा पनि भगवानले असुरहरूलाई राक्षसहरूलाई जित्नु भएकै छ, तर भगवानसँग हतियार हुन्छ, भगवानले अस्त्र लिएको हुन्छ। भगवानले पुतनालाई कुन चाहिँ अस्त्रले मार्नुभयो भन्नुहोस् त? शकटासुरलाई, तृणावर्तलाई, केशीलाई, धेनुकासुरलाई। त भगवानले जे जति असुरहरूलाई मार्नुभयो केवल थप्पडले हानेर कि मुक्काले हानेर, पाइँदैन त्यहाँबाट जानु, यता पछाडिबाट जानुपर्छ। त भगवानको यो निशस्त्र लीला भनिन्छ। अवस्था पनि धेरै छैन। भगवानले मात्र जन्मेर 6 दिनको हुँदा पुतनालाई वध गर्नुभएको थियो। तर बुवा आमालाई त चिन्ता हुन्छ नि, नन्द बाबालाई चिन्ता हुन्छ, यशोदा मैयालाई चिन्ता हुन्छ, कृष्णलाई सानै देख्नुहुन्छ। त असुरहरूको नित्य यसरी आक्रमण भइसकेपछि जब गाईहरूलाई घाँस नै खुवाउने घाँस पनि सिद्धियो, अब यहाँ बसेर हुँदैन, बसाइँ सर्नुपर्छ भनेर बसाइँ सर्ने सल्लाह भयो नन्द बाबाको ग्वाल बालहरूसँग। नन्दगाउँमा हुनुहुन्थ्यो त्यति बेर। अनि भगवान श्रीकृष्णचन्द्र 5 वर्ष पुग्दा नपुग्दा त्यो नन्दगाउँ छोडेर गोकुलमा बसाइँ सरेर आउनुभयो। भगवान कृष्णको लीला वृन्दावनमा भयो, मथुरामा भयो, नन्दगाउँमा भयो, गोकुलमा भयो। यिनी नामहरू हामीले सुनेका हौँ। र भगवान बसाइँ सरेर जब गोकुलमा आउनुभयो, गोकुलमा आइसकेपछि पहिलोपल्ट भगवानले यमुनाजीका किनारमा वृन्दावन देख्नुभयो। अलि रे मोहे लागे वृन्दावन निको। वृन्दावन देख्ने बित्तिकै जब हरियाली घाँसले युक्त भएको पवित्र तट देख्नुभयो, भगवान यति खुसी हुनुभयो, यति आनन्दित हुनुभयो कि दौडिँदै गएर यशोदा मैयाको साडीको फेर समातेर भन्नुहुन्छ, मैया मैया यो वृन्दावनमा त म गाई चराउँछु। अवस्था 5 वर्ष पनि भएको छैन। यशोदा मैया खुब हाँस्नुभयो, अरे कृष्ण तिमी आखिरी ग्वालाका छोरा त हौ, गाई चराउनु त पर्छै पर्छ तिमीले भोलि गएर, तर अहिले अलि सानै छौ, पहिला आफूलाई सम्हाल्न सक्ने हौ अनि बल्ल गाई चराउनु भनेको। भगवान कृष्ण हुप्प मुख फुलाएर परतिर गएर बस्नुभयो। आमाले विचार गर्नुभयो, कृष्णलाई साह्रै धेरै गाई चराउने इच्छा भएछ, यसको मन दुखी किन बनाउनु, ठिकै छ पहिला साना साना बाछा चराउन पठाउँ, बानी पनि लाग्छ, बाछा चराओस् भनेर। ठिक छ ठिक छ कृष्ण गाई चराउलास्, तर अहिले गाई चराउन सक्ने भएको छैन, पहिला बाछा चराउनु, त्यो पनि राम्रो साइत हेर्नुपर्छ, मुहुर्त राम्रो हुनुपर्छ। राम्रो साइत हेरिसकेपछि गाई बाछा चराउन जानु भनिसकेपछि ल ठिक छ त्यसो भए गुरुजी बोलाउन, साइत हेर्नु पर्यो भनेर वृन्दावन पुगिसकेपछि पहिलोपल्ट बाछा चराउने साइत हेरियो। यो साउनको महिना थियो। अब बाछा चराउन जान निश्चित भयो। गुरुजी आएर साइत हेरिदिनु भयो। यो भदौ र असोज 2 महिना त साइत छैन, भदौ तिम्रो जन्म महिना हो, जानु हुँदैन बाछा चराउन। कृष्णले भन्नुभयो धेरै परको हेर्न पाइँदैन गुरुजी, कमसेकम पनि उत्तरायण माघ त लाग्नै पर्छ। अहिले साउन भनेपछि भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, अरे बाफ्रे यो 6-6 महिना म पर्खिन सक्दिनँ। त्यसो भए ठिकै छ त, अलि छिटैको हेरौँला। गुरुजी फेरि तिथि नक्षत्र योग गणना सबै गर्दै गर्दै साइत हेर्न थाल्नुभयो। साइत निस्कियो, ऐ भदौ जन्म महिना तिम्रो गाई चराउन जाने कुरो भएन, असोजमा दसैँ मनाउँदै ठिक्क भइहाल्छ, तुरुन्तै तिहार आइहाल्छ, तिहार पनि सकियोस्, तिहार सकिँदा नसकिँदै कार्तिक शुक्ल द्वितीयका दिन भाइटिका लगाउँला, त्यसपछि तृतीया, चौथी, पञ्चमी, षष्ठी, सप्तमी 5 दिन पर्खिनु, अष्टमीका दिन कार्तिक शुक्ल अष्टमीका दिन बाछा चराउन जानु। गुरुजीले साइत हेरिदिनु भयो। गोपाष्टमी भन्छौँ नि हामी। साइत हेरिदिएपछि 5 वर्षका साना कृष्ण बाछा चराउन जान थाल्नु। बिस्तारै बिस्तारै बाछा चराउँदै चराउँदै यताउता जङ्गलमा डुल्ने घुम्ने बानी लाग्यो भगवान श्री कृष्णचन्द्रलाई। कार्तिकदेखि फेरि अर्को सालको वर्षा ऋतु लाग्यो। वर्षा ऋतुमा असारको महिनामा सबैतिर नदीमा बाढी आउन थाल्यो। चारैतिर पृथ्वी हरियालीले घाँसले युक्त भएकी भइन्। गाईहरू खुब अगाएर आनन्द मङ्गल मान्न थाले। चारैतिर घाँसै घाँस छ, अगाएर डम्म परेका हुन थाले हैन। सबैतिर लता वृक्षहरू लहराका माथि माथि फुलहरू फुलेर ढकमक्क एकदम रमाएकी जस्तै पृथ्वी बनिन्। अनि डुल्ने क्रममा भगवान श्रीकृष्णचन्द्रले यही बीचमा 5 वर्षको भइसकेपछि एक दिन यमुनाजीका किनारमा जाँदाखेरि पानीघाटमा पुग्नु भएछ। पानीघाटमा आफ्नी आमा कीर्तिसँग पानी भर्न आएकी भगवती राधे रानीलाई भगवान श्रीकृष्णचन्द्रले देख्नुभयो। बोल्नुहोस् राधे रानी की। राधे रानीसँग मिलन गराउनुमा मयुरको ठुलो भूमिका छ। पनघटतिर जाँदै हुनुहुन्थ्यो, एउटा मयुर भगवान श्रीकृष्णचन्द्रको अगाडि आएर भगवानले बाँसुरी बजाउन थाल्नुभयो। यहाँ मैले कथा एकदम संक्षेपमा भन्दैछु, बीचमा छुटाउनै नहुने एउटा अर्को कुरो पनि छ, हजुरहरूले सुन्नु भएको छैन, रहस्यको कुरो। जब भगवान श्रीकृष्णचन्द्र बाछा चराउन जान लाग्नुभयो नि, त्यति बेरसम्म भगवान कृष्णका हातमा केही छैन, बाँसुरी छैन, बाँसुरी बजाउन थाल्नुभएकै छैन। बाँसुरी कहिलेबाट बजाउन थाल्नुभयो थाहा छ त हजुरहरूलाई? गाई चराउन जाने गोठालासँग जम्मा 3वटा चिज हुन्थे, वंशी, श्रृङ्गी, लकुटी र अर्को एउटा पनि हुन्थ्यो कसै कसैसँग, त्यसको नाम लमोना। तर मुख्यतया वंशी, श्रृङ्गी र लकुटी। वंशी पनि दुई प्रकारका छन्, एउटा वेणु र अर्को वंशी। यसको उच्चारण अनुसार, वाद्य अनुसार यसको स्वरूप फरक हुन्छ। कुनै बेला वंशीको मात्रै कथा गर्ने मौका मिलेछ भने बुझाउँला, वंशी के हो, वेणु के हो, बाँसुरी के हो। सुन्दा उस्तै उस्तै लागे पनि फरक छ। मुरली के हो, मुरली कहिले बजाइन्छ, वंशी कहिले बजाइन्छ, वेणु कहिले बजाइन्छ, बाँसुरी कहिले बजाइन्छ। भगवानको रूप, भगवानको मोहिनी, भगवानको माधुर्यता अनुसार फरक फरक छ। साक्षात् भोले बाबा शङ्करजी आफै वंशी बनेर, बाँसुरी बनेर आउनु भएको छ। सरस्वती स्वयं वंशी बनेर आउनु भएको छ, रुद्रांशिका तु वंशिका। सुखदेव स्वयं वेणु बनेर आउनु भएको छ। भगवानका अनेक अनेक रूपमा अनेक अनेक बजाउने वाद्य बाजा छन्। त गाई चराउन जाँदाखेरि समय पास गर्नका लागि गोठालाहरूले बाँसुरी बजाउँथे। गाईहरू टाढा टाढा भागे भने गाईलाई बोलाउनका लागि बराँठ भन्ने एउटा जनावर हुन्छ, त्यसको सिङबाट बनेको एउटा बाजा हुन्छ, शङ्ख जस्तै बज्छ, त्यसलाई भनिन्छ श्रृङ्गी। आजभोलि जोगीले बजाउँछन् नि, जोगीको फेरि त्यही हो श्रृङ्गी भनेको, सिङबाट बनेको हुन्छ, जनावरको सिङबाट बनेको बाजा श्रृङ्गी। कृष्णले पनि श्रृङ्गी बजाउनुहुन्छ र शिवजीले त बजाउनुहुन्छ, शिवजीको त कम्मरमै देखिया छ श्रृङ्गी, कृष्णले पनि श्रृङ्गी बजाउनुहुन्छ। यो त सुशीला भैरवमा पहिलोपल्ट सुन्यौँ भन्दै हुनुहुन्छ, यता आउन पाइँदैन।
त शृङ्गवेत्रे च कक्षे वामै पाणौ मसृण कवलं तत्फलान्यङ्गिलीषु। भगवान श्रीकृष्णचन्द्रको सखाहरूसँगको रासमण्डलको वर्णन गर्दै गर्दै त्यहाँ सुखदेवजी महाराज लेख्नुहुन्छ, शृङ्गवेत्रे च कक्षे, एक हातमा वंशी लिनुभएको छ, दाहिने कम्मरमा बाँसुरी सिउरिनु भएको छ, देब्रेपट्टि शृङ्गी छ, कम्मरमा डोरीको पटुका छ, हातमा दही भातको गाँस छ। अनि त्यो दही भातको गाँसलाई खाँदै खाँदै बाछा खेदाउन भगवान कृष्ण जानुभयो भन्ने वर्णन भागवतमै छ। शृङ्गवेत्रे च कक्षे, कोखामा चाहिँ शृङ्गी सिउरिनु भयो भन्ने त्यो वर्णन आउँछ। यसको अर्थ कृष्णसँग शृङ्गी छ, शृङ्गी हुनैपर्छ। शृङ्गी नै हो गाईहरूलाई बोलाउने। शङ्ख बजाए जस्तो टुइँ पारेर शृङ्गी बजाएपछि गाईहरू टाढा पुगेका भए पनि फर्केर आउँथे। अनि समय पास गर्नलाई वंशी, अर्को मैले भने लकुटी भनेको लट्ठी, गाई खेदाउने लट्ठी, दाहिने हातमा लट्ठी गाई खेदाउने, देब्रे हातमा बाँसुरी, आवश्यक पर्दा देब्रे कम्मरमा सिउरिनुपर्छ त्यसलाई, ए के अरे दाहिने कम्मरमा सिउरिनुपर्छ त्यसलाई, देब्रेपट्टि चाहिँ शृङ्गी छ गाईलाई बोलाउने। अनि कुनै कुनै गाईहरू छिटो हिँड्छन्, ती गाईलाई नियन्त्रण गर्नका लागि डोरी हुन्छ एउटा, यसरी खिच्ने नमुना भनिन्छ त्यसलाई, गोठालाहरूलाई थाहा हुन्छ यो कुरो। यसरी बाछा चराउन थालेपछि बल्ल भगवान्ले आज वंशी लिनुभयो, त्योभन्दा अगाडि वंशी लिनु भएको छैन। अहिलेसम्म शिरमा मयुरको प्वाख लागेको छैन है, फेरि ध्यान दिनु होला। भगवानको हातमा बाँसुरी चाहिँ आयो, शिरमा मयुरको प्वाख चढेको छैन। एउटा मयुर भगवानको वंशीमा लट्ठ परेर नाच्न थाल्यो। भगवानलाई यति मन पर्यो मयुरको नाच, अनि मयुरको पछि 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 वंशी बजाउँदै बजाउँदै भगवान यमुनाजीतिर जानु थाल्नुभयो। मयुर नाच्दै नाच्दै यमुनाजीका किनारतिर गयो, पानी घाटमा पुगेछ। त्यसै बेलामा कीर्ति महारानीका साथमा राधे रानी पानी भर्न आउनुभएको रहेछ। राधे रानीका चरणमा गएर मयुरले छ्याप्प आफ्नो पुच्छर शान्त गरेर नाच्न छोडो। मयुरको नृत्यमा लट्ठ पर्नुभएको भगवानको राधे रानीसँग आँखा जुध्यो, दुई आँखा चार भए। परस्पर दृष्टि पर्ने बित्तिकै कुनै परपुरुषले हेऱ्यो भने साडीले आँचलले मुख छोप्नु पर्दथ्यो। राधे रानीले शिरमा भरि माटाको गाग्री पानी राख्नु भएको छ। राधे रानी त 7 वर्षकी भइसक्नु भएको छ, कृष्ण मात्रै 5 वर्षको हुनुहुन्छ। यो रहस्य पनि हजुरहरूलाई थाहा छैन होला, 2 वर्ष ठुली हुनुहुन्छ कृष्णभन्दा राधे रानी। गर्ग संहितामा त भगवान श्री गर्ग संहिता होइन, हाम्रो यो हरिवंश पुराणमा, हरिवंश पुराणमा त भगवान श्री कृष्णचन्द्रलाई बोकेर लगेको कथा आउँछ। राधे रानीले बोकेर लानुभएको छ। त कृष्णलाई देख्ने बित्तिकै राधे रानी त पानी बोक्न सक्ने हुनुहुन्थ्यो। 7 वर्षकी बालिकाले घर मड्कामा पानी बोक्न सक्दिनन् त। परपुरुषलाई देख्ने बित्तिकै घुम्टो हाल्नु पर्थ्यो, शिरमा थियो माटाको गाग्री। मयुरको पछि पछि नाच्दै आइपुग्नु भएछ, झ्यासै अगाडि आइपुगिहाल्नुभयो। अब घुम्टो तानेर अगाडि छोपौँ भन्दाखेरि माथिको मड्का छुट्यो। मटकी भर राधे जमुना तटकी वो आन रही थी, कटकी कटकी हो गई मटकी, कटकी कटकी हो गई मटकी। जो शिरबाट त्यो आँचल घुम्टो तानेर मुख छोड्न लाग्नु भएको थियो, शिरबाट मटकी तल खस्यो, टुक्रा टुक्रा भयो तल, पानी सबै पोखियो। तिम्रो कारणले फुटेको नि भनेर अलिकति प्रेम र अलिकति मिश्रित भावले कृष्णलाई घुम्टो तल आँचलले हालेर राधे रानी हेर्न थाल्नुभयो। भगवान कृष्णले आहा कस्तो सुन्दर, एक झलक देख्न पाइयो, घुम्टोले छोपिहाल्यो। मयुरले हेरिरहेको थियो दुईजनाको आँख चार भए, कस्तो रह्यो मिलन प्रभु भनेर मयुर त्यहाँबाट उडेर गए। भगवानले आज जानी जानिकन उसरी कृष्णको कसैसँग माफी माग्ने चलन छैन, उपद्रो गर्ने उल्टै गाली गरेर हिँड्ने कृष्णको त बानी नै त्यही हो। मैले गल्ती गरेँ मलाई माफ गर्नुहोस् भन्नुहुन्न, तर राधे रानीसँग लज्जित मुद्राले जब हेर्नुभयो, राधे रानीलाई दया लागेछ। अघिसम्म क्रोध मिश्रित नयनले हेरिरहनु भएकी राधे रानीले प्रेमपूर्ण नयनले भगवान श्रीकृष्णलाई हेर्नुभयो र ओठको छेउले एउटा साडीको आँचल टोकेर जब आफ्नी आमा कीर्ति महारानीका पछि पछि डुल्नुभयो, कुद्न लाग्नुभएको थियो, भगवानले आफूलाई रोक्नै सक्नु भएन। परैबाट आवाज लगाउनु भयो, राधे। जो राधे रानीले कृष्णका मुखबाट सुन्नुभयो, अरे यिनले त मलाई चिन्छन्, मेरो नाम लिएर कसरी पुकारा गरे? फनक्क फर्केर हेर्नुभयो, भगवानले भन्नुभयो, म कृष्ण। राधे, के तिमी भोलि पनि पनघट आउँछौ? राधे रानीले केही जवाफ दिनु भएन। कृष्णको नित्य निरन्तर राधे रानीको पनघटमा प्रतीक्षा हुन थाल्यो। राधा रानी नित्य निरन्तर पनघटमा पानी भर्न जानुहुन्छ। भगवान श्री कृष्णचन्द्र बाछा चराउन गएका दिन, पनघटमा पुग्नु भएका दिन त गइहाल्नुहुन्छ। बिस्तारै बिस्तारै दुवैजनाको प्रेम बढ्दै बढ्दै गयो। कुनै दिन राधे रानी भगवान श्री कृष्णचन्द्र पनघट जान पाउनु भएन भने बाटो छेकेर भए पनि राधे रानीको दर्शन गर्नुहुन्छ। बाटो छेक्दाखेरि राधे रानीलाई पिर पर्छ, हे कृष्ण यसरी बाटो नछेक न, पानी घाट जाँदैछु, पानी भर्न जाँदैछु, नछेक मेरो बाटो भन्नुहुन्छ, बिन्ती गर्नुहुन्छ। छोड न छोड मलाई मोहन, बाटो नछेक मलाई मोहन, जाँदैछु यमुनाको तीर मोहन, जानु छ यमुनाको तीर। यमुनाको तीरमा पुगेर मैले, यमुनाको तीरमा पुगेर मैले भर्नु छ यसमा निर मोहन, भर्नु छ यसमा निर। निर माने जल, यमुनाको तीरमा पुगेर यसमा भर्नु छ मैले निर। यमुनाको तीरमा पुगेर मैले, यमुनाको तीरमा पुगेर मैले भर्नु छ यसमा निर मोहन, भर्नु छ यसमा निर। छोड न छोड मलाई मोहन, बाटो नछेक मलाई मोहन, जाँदैछु यमुनाको तीर मोहन, जाँदैछु यमुनाको तीर। कृष्ण अलि धुर्त राधे रानीको हातै समाउनु भयो, बाटो मात्रै छेक्दै हुनुहुन्थ्यो, समाउन पुग्नुभयो हात। ए कृष्ण के गरेको, लाज लाग्दैन, हात समाउँदौ छोड। नसमाउ नारीमा फुट्ने छन् चोरा, नसमाउ नारीमा फुट्ने छन् चोरा, साथीले देखे भने लाउने छन् कुरा, साथीले देखे भने लाउने छन् कुरा, पर्नेछ मनमा पीर मोहन, पर्नेछ मनमा पीर मोहन, जाँदैछु यमुनाको तीर मोहन, जाँदैछु यमुनाको तीर। छोड न छोड मलाई मोहन, बाटो नछेक मलाई मोहन, जाँदैछु यमुनाको तीर मोहन, जाँदैछु यमुनाको तीर। कृष्ण त त्यत्तिकै पनि छुट्याइ गर्नेवाला, नसमाउनु, यसको गाग्रै लुकाइदियो भने कहाँबाट पानी भरिदिरहेछ, गाग्रो पो समाउनु पर्यो। गाग्रो समाउनु भएछ। यो मेरो गाग्रो माटोले बनेको, यो मेरो गाग्रो माटोले बनेको, नसमाऊ कृष्ण मान भनेको, नफुटाई देऊ कृष्ण मान भनेको, हुनेछ हामीलाई पीर मोहन, हुनेछ हामीलाई पीर मोहन, जाँदैछु यमुनाको तीर मोहन, जाँदैछु यमुनाको तीर, छोड न छोड मलाई मोहन, बाटो नछेक मलाई मोहन, जाँदैछु यमुनाको तीर मोहन, जाँदैछु यमुनाको तीर मोहन, जाँदैछु यमुनाको तीर मोहन, जाँदैछु यमुनाको तीर। श्री कृष्णचन्द्र भगवानको, आनन्दकन्द भगवानको। 5 वर्षदेखि सुरु भएको राधे कृष्णको दिव्य लीला 11 वर्षसम्म चल्छ। यति हो राधे कृष्ण राधे कृष्ण हामी भन्छौँ, मात्रै राधे कृष्णको लीला भनेको भगवान कृष्ण 5 वर्षको भएदेखि 11 वर्ष 52 दिनसम्म मात्रै। त्यसपछि 100 वर्षको वियोग हुन्छ। राधारानीसँग सम्बन्धित कथा त सुखदेवजी महाराजले त करुणाले वर्णनै गर्न सक्नु भएन भागवतमा। राधे रानीको कथा सुन्नुपर्छ भने हजुरहरूले गर्ग संहिता सुन्नुपर्छ, ब्रह्मवैवर्त पुराण सुन्नुपर्छ। साह्रै विशद वर्णन गरिएको छ ब्रह्मवैवर्त पुराणमा राधे रानी सम्बन्धी कथा। भगवान र राधारानीको यसरी नित्य मिलन हुन थाल्यो। भगवान बाछा चराउन जानुहुन्छ, 8-7 वर्षदेखि गाई चराउनुहुन्छ, 5 वर्षदेखि 7 वर्षसम्म बाछा चराउनुहुन्छ। यसरी पनघटमा हुने नित्य मिलनमा एक दिन भगवान श्रीकृष्णचन्द्र जाँदै हुनुहुन्थ्यो बाछाको पछि पछि। एउटा मयुरको प्वाखलाई धुलामा खसेको भेट्नुभयो, उठाएर हेर्नुभयो, बहुत सुन्दर। मयुरको प्वाखमा राम्रोसँग हेर्न जानियो भने राधा लेखिएको हुन्छ। यहाँ मसँग छ है, यहाँनिर अहिले अलिकति टाढा भयो, म हजुरहरूलाई देखाइदिन्थेँ। यहाँ मयुरको प्वाखभित्र सिधै हेर्दा देखिँदैन, गुरुहरूले देखाउनु भयो भने बल्ल देखिन्छ, राधा लेखिएको हुन्छ त्यहाँ। त्यो देखिसकेपछि त्यसै पनि राधे रानीमा प्रेम थियो। राधा कृष्ण स्वरूपं वै कृष्णं राधा स्वरूपिणं कलात्मानं निकुञ्जस्थं गुरुरूपं सदा भजे। वस्तुत राधा रानी र कृष्णमा केही पनि अन्तर छैन। राधा भित्रै राधा र कृष्ण देखिन्छ, कृष्ण भित्रै राधा र कृष्ण भेट्न सकिन्छ। राधाको र अक्षरमा पनि राधा कृष्ण छ, रको आकारमा पनि राधा कृष्ण छ, ध अक्षरमा पनि राधा कृष्ण छ, धको आकारमा पनि राधा कृष्ण छ। एक एक पद, एक एक अक्षर राधा कृष्णमय छ। त्यो प्वाखलाई उठाएर कृष्णले आज सोध्नुभयो, ए पङ्ख, तिमी यति सुन्दर छौ तर किन यसरी धुलोमा लडेका छौ? मयुरको प्वाखले जवाफ दियो, अरे जसलाई सुन्दर बनाउन पछाडि बसेको थिएँ उसले मलाई पछाडि नै छोडेर गयो। कुरो बुझ्नुभयो? जसलाई सुन्दर बनाउन म पछाडि बसेको थिएँ त्यसले मलाई पछाडि नै छोडेर गयो। भगवानले भन्नुभयो, त्यो दुनियाँ त यस्तै स्वार्थी छ, आफ्नो हितमा मात्रै काम गर्छ, आफ्नो रूप सुन्दर बनाउन मयुरले तिमीलाई पछाडि धारण गरेको, तर जब तिमी पछाडि खस्यौ तिमीतिर फर्केर नहेरिकन पछाडि नै छोडेर मयुरले गयो। त्यस्तो दुनियाँदारी संसारको दुनियाँको पछाडि किन पर्छौ? अनि विचार गर्नुभयो, आहा, यही मयुर हो जसले मलाई नृत्य गरेर राधे रानीसँग मिलन गराएको थियो।
यो मयूरको यो प्वाख भनेको राधा र कृष्णको मिलनको प्रतीकात्मक स्वरूप हो। त्यो मिलनलाई अक्षुण्ण राख्नका लागि, सदैव अमर राख्नका लागि सम्झना स्वरूप म तिमीलाई शिरमा धारण गर्छु भनेर आज भगवानले त्यसलाई उठाएर शिरमा धारण गर्नुभयो। एक त राधे नाम भएकोले भगवानले मयूर शिरमा धारण गर्नुभयो, राधा कृष्णको मिलनको प्रतीक भएको हुनाले भगवानले शिरमा धारण गर्नुभयो। जो संसारमा दुनियाँबाट तिरस्कृत भएर त्यागिएर कसैको हुन सक्दैन, भगवानको शरणागति ग्रहण गर्यो भने त्यो भगवानको हुन सक्छ। त्यही कुरा बुझाउनका लागि आज भगवानले मयूरको प्वाख शिरमा धारण गर्नुभयो। अर्को पनि कारण छ, भाले मयूरको भालेसँग मात्रै यति राम्रो सुन्दरता हुन्छ, पोथीसँग हुँदैन। मयूर ख्याल गर्नु भएको छ कि छैन? जो नाच्नेवाला सुन्दर प्वाखले युक्त भएको मयूर त भाले मयूर हो, पोथी मयूर त फुस्रो हुन्छ, त्योसँग प्वाख पनि हुँदैन। ख्याल गर्नु भएको छ कि छैन? एकजना महात्माले भन्नुहुन्थ्यो, सुन्नुभयो भने तपाईँहरू हाँस्नुहुन्छ होला, भनौँ कि नभनौँ? यी ब्रह्माजी बडा पक्षपाती। किन पक्षपाती थाहा छ? संसारमा भएका जति पनि प्राणीहरू छन् ती सबै प्राणीहरूमा भाले नै राम्रो हुन्छ। कुखुराको सिउरले युक्त भएको कुखुराको पनि भाले राम्रो, मृगको सिङले युक्त भएको दारे मृग नै राम्रो, मयूरको पनि भाले मयूर कति राम्रो, अरू पनि सबैको हेर्नु सबै थोकको भाले राम्रो, मान्छेको मात्रै भाले नराम्रो। बोल्नुहोस् राधे राधे। ती सबै जनावरको भाले राम्रो बनाउँदा हुन्थ्यो भने मान्छे पनि त छोरालाई राम्रो बनाउँदा हुन्थ्यो। यी ब्रह्माजीलाई भेट्न पाएदेखि खबरदारी गर्न जाने, के गर्नु, हामीलाई चाहिँ नराम्रो बनाइदिने, यस्तो पक्षपात गर्न पाइन्छ? बोल्नुहोस् राधे राधे। मक्ख पर्नुभयो होला नि हामी कति राम्री भनेर, तर होइन नि, तपाईँहरूभन्दा हामी कति राम्रा राम्रा। हाम्रो गालामा दारी आए पनि राम्रो, दारी नआए पनि राम्रो, जुगा आए पनि राम्रो, नआए पनि राम्रो, कपाल काटे पनि राम्रो, फाले पनि राम्रो। तपाईँहरूको अलिकति दारी आओस् त राम्रो भन्छ कसैले? अलिकति जुगा आओस् त राम्रो भन्छ कसैले? हामी जे गरे पनि राम्रा, तपाईँहरू त नराम्रा। बोल्नुहोस् राधे राधे। बुवाहरू मक्ख पर्नुभयो। भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको प्रसङ्ग मयूरको थियो। मयूर भाले मयूर नृत्य गर्दाखेरि उसका आँखाबाट आँसु निस्कन्छ र त्यही आँसु पोथीले पान गरेर गर्भधारण गर्दछ। त्यो पनि एउटा विधि हो। र बिना शारीरिक परस्परको सम्बन्ध बिना गर्भधारण गर्ने हुनाले निष्काम भनिन्छ मयूरलाई। त्यसो भएको हुनाले यो मयूर निष्काम छ, यस्तो निष्काम भक्त मलाई चाहिन्छ भनेर भगवानले मयूरको पङ्ख धारण गर्नुहुन्छ। हेर्नुहोस् त कतिवटा कारण रहेछन् मयूरको पङ्ख धारण गर्नका लागि। भगवानले 5 वर्षमा वंशी लिनुभयो, लगभग 5.5 देखि 6 वर्षमा बल्ल मयूरको पङ्ख शिरमा धारण गर्नुभयो। जसले भगवानलाई मयूरको पङ्ख अर्पण गर्दछ उसले भगवान श्रीकृष्णचन्द्रको राधा रानीसँग पुनर्मिलन गराएको प्रतिफल प्राप्त गर्दछ र अति भगवान उसमाथि प्रसन्न हुनुहुन्छ। गौरमूर्ति विनायस्तु गौरतेज विनायस्तु। गोपाल सहस्रनाम पढ्नु भएको छ? त्यहाँ अगाडि महात्म्यमा लेखिएको छ, गौरतेज विनायस्तु श्याम तेज समर्चयेत् जपेत वा ध्यायते वापि सभवेत पातकी शिवे। भोले बाबा शङ्करजी पार्वतीलाई भन्नुहुन्छ, जसले गौर तेज विनायस्तु श्याम तेज समर्चयेत, जसले राधालाई पूजा नगरिकन नसम्झिकन कृष्णको मात्रै पूजा गर्छ। गौर तेज भनेको राधा गोरी, कृष्ण त काले। गौर तेज बिना यस्तो श्याम तेज समर्चयेत, केवल कृष्ण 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 मात्रै भन्छ, कृष्णको मात्रै पूजा गर्छ, राधाको गर्दैन भने। जपेत वा जप पनि कृष्णको मात्रै गर्छ, ध्यायते वा ध्यान पनि कृष्णको मात्रै गर्छ भने त्यो पातकी हो, त्यसो गर्न पाइँदैन। राधालाई छोडेर एक्लै कृष्णलाई भज्न पाइँदैन। त्यही भएर कृष्णको नामको अगाडि श्री लागेको छ। श्री भनेको राधा रानी। भगवान नारायणसँग सम्बन्धित नाममा मात्रै श्री लाग्छ नि, फेरि थाहा छ कि छैन? श्री हरि भनिन्छ, श्री राम भनिन्छ, श्री कृष्ण भनिन्छ।
तर श्री शिव भनिँदैन नि, श्री बुद्ध भनिँदैन नि, श्री ब्रह्मा भनिँदैन। तर विष्णुका सबै स्वरूप श्री नलाई आउँदैनन् कुनै पनि। श्री कृष्ण, श्री राम, श्री हरि, श्री नारायण। यसको अर्थ विष्णुको रूप भए लक्ष्मीसँग, कृष्णको रूप भए राधासँग भन्ने बुझ्नु पर्यो। त्यही भएर कृष्ण मात्रै भजन गर्ने होइन, राधे कृष्ण भजन गर्ने हो। त यो राधा कृष्णको मिलन स्वरूप भगवानले मयूरको पंख धारण गर्नुहुन्छ। यसरी राधा कृष्णसँग मिलन भइसकेपछि वृन्दावनमा गौचरण गर्दै गर्दै साउनको महिना आयो, चारैतिर हरियाली भयो। हरियालीमा अब कुञ्जभित्र, कुञ्ज भनेको लहरा, एउटा बुट्यानको वरिपरि लहरो चारैतिर बेरियो, चारैतिरबाट एउटा घर जस्तो बनाउँछ क्या लहरोले, अनि कहीँबाट पस्न पाइयो भने भित्र गुफा जस्तो हुन्छ, त्यसलाई कुञ्ज भनिन्छ। कुञ्ज भनेको यस्तो गुफा जस्तो, त्यहाँभित्र खेल्नुहुन्थ्यो ग्वालाहरू। त्यही क्रममा अग्ला अग्ला रुखमा लहरो के भएछ, एउटा यसरी पिङ जस्तो भएर झुलेको रहेछ। साउनको महिनामा लहराको वृद्धि हुन्छ, घाँस सास पलाएर, अरू महिनामा त खासै हुँदैन। राधे रानीसँग खेल्ने क्रममा भगवान श्रीकृष्णचन्द्रले साउनको महिनामा निकुञ्जमा लहरामा पिङ खेल्नुभयो। जब साँझ फर्किएर आउनुभयो, भगवानले म त कोक्रामा चढ्छु कोक्रामा चढ्छु भनेर जिद्दी गर्न थाल्नुभयो। बालक त कोक्रामै हुर्किन्छ। यशोदा मैयालाई अचम्म लाग्यो, ठुलो भइसकेपछि आज किन कोक्रामा चढ्न खोज्दैछ, केटाकेटीमा बसेको कोक्रामा, कोक्रामा त त्यत्रो 5-6 वर्षको बालक अट्दैन, कोक्रामा होइन बाबुले त पिङ पो खेल्नुपर्छ त भनेर कदमको रुखमा आज राधे रानीले पिङ लगाइदिनु भयो डोरी। भगवान कृष्णले राधे रानीसँग दिउँसै खेल्नु भएको थियो। भगवानले झुलामा झुल्न थाल्नुभयो साउन महिना। साउन महिनामै किन झुल्न थाल्नुभयो? अब यी कारणसहित यसमा अन्तिममा निष्कर्षमा पुगिन्छ। राधा रानीको रूप कस्तो छ भन्दा पहेँलो वर्ण छ। राधा रानीलाई जहाँ पनि पीताम्बरधारी, पीतया राधया नाम, राधा नाम नै पीत शब्दबाट, पहेँलो शब्दबाट बनेको छ। गोरो स्वरूपमा नै थोरै पहेँलो पहेँलो खालको गोलो देखिन्छ। राधाको रूपको वर्णन गर्नु पर्यो भने पहेँलो भनिन्छ। अनि भगवान श्रीकृष्णको रूप कस्तो छ? निलो छ। नीलाम्बुजस्यामलकोमलाङ्गं सीता समरोपित वामभागम। रामचन्द्रको जसरी निलो वर्णन गरिन्छ नि, कृष्णको रूप भन्दा नील सरोरुह नीलमणि नील नील घनश्याम, निलो हुनुहुन्छ। कृष्णलाई कालै भने पनि कालो पनि होइन, अझ निलो। निलो किन हुनुहुन्छ भन्दाखेरि आकाश कस्तो छ? निलो छ। समुद्रको गहिराई निलो छ। जो निलो हुन्छ त्यो सर्वव्यापक हुन्छ। व्यापक मात्रै निलो हुन सक्छ। भगवान श्री कृष्णचन्द्र पनि सर्वव्यापक हुनुहुन्छ। त्यही भएर भगवानको स्वरूप वस्तु त निलो छ। तपाईहरूले कहिलेकाहीँ निलो र पहेँलो रङ मिसाएर हेर्नु भएको छ? मिसाएर हेर्नुहोला, नयाँ अर्को रङ बन्छ। निलो रङमा पहेँलो रङ मिसाएर हेर्नुहोस्, हरियो रङ बन्छ। पुरुष अर्थात् सच्चिदानन्द पूर्ण घनश्याम भगवानको स्वरूप छ निलो। भगवानकी आह्लादिनी शक्ति देवी भगवतीको स्वरूप छ पहेँलो। यो सारा चराचर जगत प्रकृति र पुरुष मिलेर बनेको हो, भगवती र भगवान मिलेर बनेको हो, देवी र देवताको स्वरूप समन्वयद्वारा बनेको हो, अर्थात् निलो स्वरूप र पहेँलो स्वरूपबाट बनेको हो। त्यही भएर सबैतिर प्रकृति जता हेरे पनि हरियो देखिन्छ। श्री कृष्णचन्द्र भगवानको, राधा सर्वेश्वर भगवानको प्रकृति पुरुषको संयोगद्वारा राधा कृष्णको कृपा प्रसादद्वारा जगतको सृष्टि हुन्छ, पालन हुन्छ।
संहार हुन्छ। त्यही भएर पहेँलो राधा निलो कृष्णको समन्वय स्वरूप प्रकृति सबैतिर हरियो छ। प्रकृति पुरुषको मिलनको सम्झना स्वरूप साउन महिनामा भएको हुनाले राधे कृष्णको मिलन भएको साउन महिनामा, राधेसँग झुलामा कृष्ण झुल्नु भएको साउन महिनामा, यशोदा मैयाले कदमको रुखमा झुला हालिदिएको साउन महिनामा, त्यही भएर साउन महिनामा हरियो चुरा पनि हरियो, टीका पनि हरियो, सबैतिर हरियै हरियो। त्यस्तो हरियामा भगवानले झुल्ने झुलौना पनि हरियो, किनभने त्यता लहराएको छ। वृक्षको सुन्दर टोडका भित्र राधा र श्याम छन्, कन्दरा भित्र बसे सङ्गीत गाउँछन्। राधा र कृष्ण झुलेको सम्झी समस्त झुलेको, बिर्सेर सारा बाहिरी लीला प्रभुमा भुलेको, हो प्रभुमा भुलेको। त यो निकुञ्जभित्रको झुलौना हो, निकुञ्जभित्र पिङ्क झुल्नु भएको हो। झुल्न झुले रे ब्रजवाला, झुल्न झुले रे ब्रजवाला, झुले नन्दलाला झुले मुरलीवाला, झुले नन्दलाला झुले मुरलीवाला, झुल्न झुले रे ब्रजवाला, झुल्न झुले रे ब्रजवाला, झुले नन्दलाला झुले मुरलीवाला, झुले नन्दलाला झुले मुरलीवाला, झुले नन्दलाला झुले मुरलीवाला। रासबिहारी सरकारको, श्री कृष्णचन्द्र भगवानको। त त्यही भएर साउनमा हरियो टीका पनि हरियो, चुरा पनि हरियो, निधारमा लगाउने टीका पनि हरियो, भगवानले झुल्ने झुलाउन त पहेँलो भएछ, ए पहेँलिसकेछ। बोल्नुहोस् राधे राधे। झुल्दा झुल्दा लहरो तानिएर पहेँलिएछ। झुलाउन पनि हरियो, प्रकृति पुरुषको संयोग पनि हरियो, अनन्तताको प्रतीक राधा कृष्णको प्रतीक, जसले झुलाउनमा आएर आफ्नो गलामा यो हरियो रिबनलाई राखेर राधा कृष्णलाई स्मरण गरेर झुलाउनुहुन्छ, राधा कृष्णको प्रीति गराइदिनुहुन्छ। मुक्तिदातास्तु सर्वेषां विष्णुरेव न संशय, मुकुन्द नै हुन् मुक्ति दिनेवाला। यस जगतबाट निवृत्ति भएर सद्य गोलोकधाममा त्यस्ता भक्तहरूको गति हुन्छ। तपाईहरू बहुत भाग्यशालिनी हुनुहुन्छ। यस्तो दिव्य सुशीला भैरवमा आएर साउनको महिनामा झुलौना महोत्सव गराउनु भएको छ। झुलौना महोत्सव, झुलनोत्सव गराउनेवाला सम्पूर्ण सज्जन भक्तवृन्दहरूमा फेरि पनि राधे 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 राधे। यो झुलौनासँग सम्बन्धित कथा आजको सत्सङ्ग सत्रमा हामीले गऱ्यौँ। मैले भनेकै थिएँ 5 बज्न सक्छ भनेर, 5 त बजिहाल्यो। त्यसो भएको हुनाले कथा अलिकति प्रसङ्ग मात्र स्मरण गर्ने। श्रीमद् भागवत महापुराण अन्तर्गत चतुर्मास कथा अन्तर्गत कपिल र देवहूतिको संवाद, कपिल गीताको प्रसङ्ग चलिरहेको छ। कपिलदेवजी महाराजले सांख्य योगको माध्यमलाई उपदेश गर्दै हुनुहुन्छ देवहूति माता शरण परिसकेपछि। त्यसै गरी देवी भागवतको कथा प्रसङ्ग अनुसार सावित्री र सत्यवानको प्रसङ्ग अन्तर्गत सावित्री देवी र यमराजको कथा प्रसङ्ग संवाद चल्दैछ। संवाद गर्दा गर्दै आजको कथा प्रसङ्गमा नरकको वर्णन आउनेवाला थियो। कस्ता कस्ता प्रकारका नरकहरू छन् त्यो कथा वर्णन आउनेवाला थियो र सत्यवानलाई यमराजको चङ्गुलबाट छुटाएर ल्याउनुहुन्छ सावित्रीले, त्यो कथा प्रसङ्ग आउनेवाला छ।
ग्रह गोचर प्रतिकूल भए जीवन हुन्छ बर्बाद, नजानेमा कर्मफल बढ्छ धेरै तनाव। हो, हाम्रो दैनिक व्यवहारिक जीवन ग्रह गोचरको अदृश्य शक्तिद्वारा नै परिचालित भइरहेको हुन्छ। त्यसैले आउनुहोस्, भाग्य, भूत, वर्तमान र भविष्यको ज्योतिष शास्त्र अनुसार वैज्ञानिक विश्लेषण गरेर ग्रह गोचर शान्त पार्न, सुखद वैवाहिक जीवन यापन गर्न, विदेश यात्रा, शिक्षा र स्वास्थ्यको जानकारी एवं समाधान पाउन आजै सम्पर्क गर्नुहोस्। धेरै ठाउँमा ज्योतिषीय भ्रममा परिसक्नु भएको छ भने पनि एकपटक अवश्य सम्पर्क गर्नुहोस्। अनलाइन सेवाको माध्यमबाट समेत देश विदेशमा रहनुहुने धेरै महानुभावहरूको कुण्डली विश्लेषण गरेर ख्याती कमाइसक्नुभएका अन्तर्राष्ट्रिय परिचित पुराणाचार्य ज्योतिषी पण्डित दुर्गा प्रसाद ढकाल शास्त्री। सम्पर्क ९८४३56२२२०, ९८१५९९३२०७।